नमस्कार, आज हामी के सुरु गर्न लागेको भने प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भनेर। अब के हो त प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भनेको? अब प्राइमेरी ओपन एङ्गल ग्लोकोमालाई डिस्क्राइब गरौँ। यो चाहिँ इन्ट्रोडक्सनवाला भिडियो मात्रै हो। हामी यो यसमा इन्ट्रोडक्सन गर्छौँ भने अर्को भिडियोमा चाहिँ हामी अर्को साइन्स र इन्भेस्टिगेसन हेर्छौँ। इन्भेस्टिगेसनमा के के साइन देखिन्छ त्यसमा हेर्छौँ, तर साइनको नाम मात्रै यो भिडियोमा हेर्छौँ। अब प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भनेको के हो? ग्लोकोमा हुनलाई दुईवटा चिज हुनै पर्यो। Increase in IOP is not a के अरे not a character of the glaucoma, तर it is important risk factor for the glaucoma. Define glaucoma भन्दा इन्क्रिज इन आइओपी भएर भिजुअल फिल्ड लस भन्न पाइँदैन। ग्लोकोमाको डेफिनेसन के हो भन्दा प्रोग्रेसिभ अप्टिक न्युरोप्याथी अथवा अप्टिक डिस्क कपिङ हुनु पर्यो विथ भिजुअल फिल्ड डिफेक्ट हुनु पर्यो, पेसेन्टको भिजुअल फिल्ड डिफेक्ट हुनु पर्यो भनेर अहिले हामी भिजुअल फिल्ड डिफेक्टमा हेर्छौँ र पेरिमेट्रीमा हेर्छौँ अनि प्रोग्रेसिभ अप्टिक न्युरोप्याथी। अब प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भनेको छ। ग्लोकोमा भन्नलाई प्रोग्रेसिभ अप्टिक न्युरोप्याथी र भिजुअल फिल्ड डिफेक्ट भइहाल्यो। ओपन एङ्गल भन्नलाई normal anterior angle of anterior chamber, angle of anterior chamber चाहिँ नर्मल हुनु पऱ्यो। यो गोनियोस्कोपीमा हामीले हेर्छौँ। अनि प्राइमेरी किन भनेको? It is not associated with other ocular cause of increase in IOP. अरू सिस्टमिक र अरू अकुलर कजले गर्दाखेरि भएको होइन, प्राइमेरी नै आँखामै भएको हो। त्यही भएर यसलाई प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भएको। There is not any secondary cause भनेपछि how can we define glaucoma? Primary open angle glaucoma. Primary open angle glaucoma can be define as a progressive optic neuropathy, that is optic disc cupping with visual field defect having normal anterior angle chamber, angle of anterior chamber with not associated with other secondary ocular cause or systemic cause, and increase in IOP is important, one of the important risk factor. अब अरू रिस्क फ्याक्टरहरू के के हो त? हामीले यहाँनिर यसलाई क्रोनिक सिम्पल ग्लोकोमा नि भन्छ, पिओएजीलाई क्रोनिक सिम्पल ग्लोकोमा भन्छ, किनभने it is insidious in process, not acute process. Symptom पनि एसिम्टोमेटिक हुन्छ र इन्सिडियस हुँदा हुँदा लास्टमा भिजुअल फिल्ड डिफेक्ट आउन थालेपछि बल्ल यो पेसेन्ट आउँछ यो कम्प्लेन लिएर, भिजुअल फिल्ड डिफेक्टको कम्प्लेन लिएर। त्यही भएर यसलाई क्रोनिक सिम्पल ग्लोकोमा पनि भन्छ। अब हामीले यहाँनिर 11वटा रिस्क फ्याक्टर हेर्नुपर्छ। सुरुमा चाहिँ हामी तिनवटा रिस्क फ्याक्टर हेरौँ। तिनवटा risk factor it is eye related. Myopia, मायोपियामा बढी होला। सिसिटी भनेको सेन्ट्रल कर्नियल थिकनेस चाहिँ थिन भएको पेसेन्टमा बढी रिस्क फ्याक्टर हुन्छ र मैले अघि नै भनिसकेँ आइओपी इन्क्रिज भएको एउटा risk factor, IOP increase in IOP is one of the risk factor भनेपछि आँखामा तिनवटा risk factor, myopia, central corneal thickness thin भएको अनि आइओपी। हामीले तिनवटा सक्यो 11मा भनेपछि अब कतिवटा बाँकी? 8वटा बाँकी। 9, 10, 11 त सक्यो, अब 8वटा बाँकी। 8वटामा पहिला सुरु एज हेरौँ। एज चाहिँ 40 वर्ष कटिसकेपछि between fifth and seventh decade, fifth and seventh डिकेडमा चाहिँ बढी हुन्छ। रेसमा चाहिँ कालेलाई बढी हुन्छ, ब्ल्याकलाई बढी हुन्छ व्हाइटलाई भन्दाखेरि। अनि अर्को फ्यामिली हिस्ट्री प्रेजेन्ट हुनु पऱ्यो। It is associated with some gene like myocilin C, optineurin, WIDER 36 भनेको WD repeat domain 36 WD repeat domain 36 भनेको मायोसिलिन, एमओसी, अप्टिन्युरिन, ओपिटिएन र WDR 36। अब हामीले के के सक्यौँ? एज सक्यौँ, रेस सक्यौँ, फ्यामिली सक्यौँ भने चाहिँ अझ तिनवटा सक्यौँ। 11मा मायोपिया, सिसिटी थिनर र आइओपी सक्दाखेरि 8 भएको थियो भने चाहिँ 8मा तिनवटा सक्दा अब 5वटा बाँकी। 5वटा चाहिँ के कस्तो रिस्क फ्याक्टर भने हाम्रो नर्मल नेपालीहरूलाई देखिरहने जस्तै डायबिटिज भइरहेको हुन्छ, थाइरोटक्सिकोसिस, हाइपरटेन्सन, सिगरेट स्मोकिङ अनि कर्टिकोस्टेरोइड थेरापी भएको पेसेन्टलाई। यो 11वटा रिस्क फ्याक्टर भयो। अब यसमा हेरौँ, यो फिगरमा चाहिँ के देखाउन खोजेको भने ट्राबिकुलर मेसवर्क देखाउन खोजेको। ट्राबिकुलर मेसवर्कको तिनवटा पार्ट हुन्छ भनेर त भइसक्यो। यो के पार्ट हो त? युभिएल, यो चाहिँ सर्कम के अरे कर्नियो स्क्लेरल र यो चाहिँ जक्स्टा क्यानालिकुलर हो। अनि यहाँ भन्दा जक्स्टा क्यानालिकुलरको यतापट्टि चाहिँ स्क्लेम्स क्यानल हुन्छ। अब यो किन भनेको भन्दाखेरि चाहिँ यो प्याथोजेनेसिस अफ पिओएजी हेर्नलाई, प्याथोजेनेसिस चाहिँ के भने अब ट्राबिकुलर मेसवर्क, यो युभिएल कर्नियो स्क्लेरल ट्राबिकुलर मेसवर्कको थिकनिङ अथवा स्क्लेरोसिस भयो भने अब intertrabecular space between two trabecular, intertrabecular स्पेसमा न्यारोइङ भयो भने हामी सुरुमा के भन्यौँ? Thickening and sclerosis of trabecular meshwork with faulty collagen भन्यौँ। अब सेकेन्डमा यो इन्टरट्राबिकुलर स्पेसको यता न्यारोइङ भयो भने थर्डमा के आयो? हामी यताबाट यता गइरहेछौँ, यहाँ युभिएल हुँदै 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 हामी यता यता आइरहेको छौँ। अब हामी जक्स्टा क्यानालिकुलरमा आयौँ। Deposition of amorphous materials, deposition of GAGs in यो जक्स्टा क्यानालिकुलर स्पेस भयो भने।
अर्को चाहिँ prolapse of juxta canalicular space into Schlemm canal भएर त्यसले चाहिँ कोल्याप्स अफ स्क्लेम क्यानल भयो भने चाहिँ यसले गर्दाखेरि पनि यो पिओएजी हुने चान्स हुन्छ। अनि के भनेको छ भने इम्युनो हिस्टोकेमिस्ट्री गर्दाखेरि चाहिँ प्लाज्मा सेल र गामा ग्लोबुलिन पनि देखिएको थियो अरे, त्यही भएर यो इम्युनोजेनिक पनि हुनसक्छ भनिएको छ। अब हामी एकचोटि नोटमा हेरौँ। हामीले यो फोटोबाटै भनिसक्यौँ, thickening and sclerosis of the trabecular meshwork with faulty collagen tissue, narrowing of intertrabecular spaces, deposition of amorphous material in juxtacanalicular space. अब collapse of Schlemm canal due to prolapse of trabecular meshwork in Schlemm canal भनेर भनिसक्यौँ। इम्युनोजेनिक पनि हुनसक्छ भनेर। अब यसले गर्दाखेरि के गर्छ त? डाइरेक्ट मेकानिकल ड्यामेज गर्छ अथवा इस्केमिक ड्यामेज गर्छ। डाइरेक्ट मेकानिकल ड्यामेज भनेर चाहिँ के हो? आइओपी बढ्यो, आइओपीले चाहिँ नर्भ फाइबर एट ल्यामिना क्रिब्रोसाको लेभललाई ड्यामेज गर्यो भने आइओपी बढेर अर्को चाहिँ ब्लड भेसललाई कम्प्रेस गर्यो, त्यसले चाहिँ इस्केमिक ड्यामेज गरायो। हामीले यो सबै चारवटा कुराले गर्दा मेकानिकल ड्यामेज र इस्केमिक ड्यामेज सम्झिनुपर्छ। एकचोटि स्लाइडमा हेरौँ। प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भनेर यहाँ एङ्गल नर्मल देखाएको छ। आइरिस यो भयो, कर्नियो भयो, आइरियो कर्निडियल एङ्गल यहाँ नर्मलै देखाएको छ। यहाँनिर यसरी आएको छ। यो के हो भन्दाखेरि एक्वियस ह्युमर प्युपिल हुँदै बाहिर आयो, बाहिर आएर यहाँ ड्रेन हुनुपर्ने ठाउँमा ट्राबिकुलर मेसवर्कमा चाहिँ प्रब्लम छ। एङ्गल त ओपनै छ तर ट्राबिकुलर मेसवर्कमा प्रब्लम छ। चारवटा कुरा हामीले हेरिसक्यौँ। क्लोज एङ्गल ग्लोकोमामा चाहिँ यहाँनिर एङ्गल क्लोज भएको देखाएको छ है। आइरिस यस्तो सेप आएर यहाँनिर एङ्गल क्लोज भएको छ, यसलाई चाहिँ प्राइमेरी एङ्गल क्लोजर ग्लोकोमा भयो। हामी अब पिओएजी पढ्न गएको हौँ। हामीले डिफिनेसन हेरिसक्यौँ। क्रोनिक हुन्छ, प्रोग्रेसिभ अप्टिक न्युरोप्याथी र pattern of optic nerve head damage र भिजुअल फिल्ड लस त भन्नै पऱ्यो ग्लोकोमा भन्नलाई। अब एङ्गल ओपन हुन्छ भनेर भनिसक्यो। Most common form of glaucoma हो यो, स्लोली प्रोग्रेसिभ। हामीले क्रोनिक सिम्पल ग्लोकोमा भनिसक्यौँ, इन्सिडियस अनसेट हुन्छ, that is slowly progression हुन्छ भनेर। Usually asymptomatic until late of its course. Affected individual can develop severe damage. Most case of POAG are discovered during routine examination. अब पिओएजी के हुन्छ? बाइल्याट्रली हुन्छ, एडल्टलाई हुन्छ भनेर भनिसक्यौँ हामीले, किनभने फिफ्थ डेकेड र सेभेन्थ डेकेडमा भनेर हामीले कुरा गरिसक्यौँ। IOP increase is important risk factor that is greater than 21 भयो भने ओपन एङ्गल हुन्छ भनेर कुरा गरिसक्यौँ। अब कपिङ हुनु परिहाल्यो, भिजुअल फिल्ड लस हुनु परिहाल्यो ग्लोकोमा हुँदा भनेर हामीले भनिसक्यौँ। हेरिडिटरी प्रिडिस्पोजिसन हुन्छ भनेर हामीले जिन्सका नाम पनि हेरिसक्यौँ। अब हामीले यो के केले गर्दाखेरि डिटरमाइन गर्छ भनेर त हामी पछि नै हेरौँला। Increase in IOP is one of the most important risk factor. अब गोनियोस्कोपीमा हेर्दाखेरि ओपन एङ्गल देखिन्छ। हामी गोनियोस्कोपी, फन्डोस्कोपी र पेरिमेट्री हामी छुट्टै भिडियोमा हेर्छौँ राम्रोसँग। फ्यामिली हिस्ट्रीको कुरा गऱ्यौँ अनि अदर अकुलर कन्डिसन, डेमोग्राफिकमा ओल्ड एज ग्रुपहरू यहाँ 80 इयर्स लेखेको छ तर 5th to 7th डिकेडमा भनेर लेखेको थियो। ब्ल्याक रेसमा बढी हुन्छ भनेर कुरा गरिसक्यो। मोर कमन इन मेल भनेको छ तर मेल र फिमेल इक्वल हुनसक्छ भनेर पनि भनेको छ। सिस्टमिक कन्डिसनहरू नै हामीले हेरिसक्यौँ। जेनेटिकमा हामीले जिन हेरिसक्यौँ, मायोसिलिन जिन, अप्टिन्युरिन, WDR36 भनेर। अनि प्याथोजेनेसिस हामीले चारवटा प्याथोजेनेसिस हेरिसक्यौँ। यहाँ के लेखेको रहेछ सर पढौँ। Leads to increase IOP, diminished aqueous humor outflow facility leads to increase IOP. अब के भएको छ? Increase in resistance in juxta canalicular tissue भनेर भनेको छ। Due to obstruction of intrascleral collector channel, accumulation of GAGs in adjacent sclera, due to prolapse of trabecular meshwork into Schlemm canal occlude lumen. हामीले अघि नै कपीमा बनाएर हेरिसक्यौँ यो। त्यसले गर्दाखेरि मेकानिकल ड्यामेज र इस्केमिक ड्यामेज हुन्छ भनेर हामीले हेरिसक्यौँ। मेकानिकल ड्यामेज भनेको के हो त? आइओपीले गर्दाखेरि डाइरेक्टली यहाँ अप्टिक नर्भ हेडलाई ड्यामेज गरेको छ भने भास्कुलर भनेको चाहिँ यहाँ भास्कुलरलाई भेसललाई अक्लुड गरेको छ, त्यसले गर्दा इस्केमिक ड्यामेज गरेको छ। That both lead to interference to axoplasmic flow. अब यो भन्यो both mechanism leads to reduction in axoplasmic flow, interfere with delivery of the nutrients or removal of waste material that leads to oxidative injury and immune mediated damage initiates. अब हामी सिम्टममा हेरौँ। It is mostly asymptomatic हुन्छ अन्टिल सिग्निफिकेन्ट भिजन लस हुन्छ। त्यतिन्जेलसम्म पेसेन्टले प्रेजेन्टै गर्दैन। जब सिग्निफिकेन्ट भिजन लस हुन्छ तब मात्र प्रेजेन्ट गर्छ। यो इन्सिडियस इन अनसेट हुन्छ भनेर भनिसक्यो। अब असिम्टोमेटिक पेसेन्टलाई हुन चाहिँ के भइरहेको होला त? Difficulty reading in close work, frequent change in presbyopic glass, प्रेसबायोपियाको glass change गरेको रहेछ, किनभने नजिकको देख्दैन भनेको छ, नजिकको देख्दैन भन्छ यो प्रेसबायोपिक ग्लास दिए हुन्छ अनि फ्रिक्वेन्टली चेन्ज गरेको हुन्छ। सुरुमा त यो असिम्टोमेटिकै हुन्छ, तर फिचर हुने भने यो difficulty reading in close work भन्यो। त्यसपछि स्कोटोमा डेभलप हुन थाल्छ, त्यसपछि सिग्निफिकेन्ट भिजन लस भएर ब्लाइन्डनेसै हुन नि सक्छ। अरू के के हुन सक्ला त? हेडेक, माइल्ड आइएक अथवा डिलेड डार्क एडाप्टेसन हुनसक्छ।
एकछिन स्लाइडमा सर हेरौँ। असिम्टोमेटिक इनिसियली हुन्छ भनेर भनिसक्यौँ। त्यसपछि हामीले के भनेको थियो, नजिकको हेर्न गाह्रो हुन्छ भनेर भनेको थियो। नजिकको हेर्न गाह्रो भएपछि स्कोटोमा डेभलप हुन्छ भनेको थियो। ब्लाइन्डनेसै डेभलप गर्न पनि सक्छ भनेर भनेको थियो। Detected during routine checkup, myopia family history, diabetes मेलाइटससँग associated हुनसक्छ। फ्रिक्वेन्ट चेन्ज इन ग्लासेसको हिस्ट्री हुन्छ, युज अफ स्टेरोइड्सको पनि हिस्ट्री हुन्छ भनेर हामीले यो रिस्क फ्याक्टरमै पढिसक्यौँ। अब साइन हेर्छौँ हामी। अब साइन्स हेरौँ। साइन्समा अब जुन पनि अप्थाल्मोलोजी केसमा अब सुरुमा त भिजुअल एक्युटी नै हेरिन्छ। अब एसिम्टोमेटिक केस हुन्छ भन्दा चाहिँ त्यही भएर नर्मल हुनसक्छ, तर यदि इन एडभान्स केस छ भने चाहिँ भिजुअल एक्युटी डिक्रिज भएको हुन्छ। अब एन्टेरियर सेगमेन्टमा हेर्छौँ। त्यसपछि हामी एन्टेरियर सेगमेन्ट भन्दा पनि अगाडि आइओपीको हेरौँ। पहिला सुरु भिजुअल एक्युटी हेर्छौँ। भिजुअल एक्युटीमा नर्मल हुन्छ। अब IOP change, intraocular pressure change हेर्दाखेरि चाहिँ केले हेर्छ, टोनोमेट्रीले हेर्छ। हामी यो अहिले पछि टोनोमेट्रीको छुट्टै भिडियो हेर्छौँ, गोनियोस्कोपीको छुट्टै, भिजुअल फिल्ड डिफेक्टको छुट्टै र पेरिमेट्रीको छुट्टै हेर्छौँ। यसमा चाहिँ के के हुँदो रहेछ, रिजल्ट चाहिँ के आउँछ मात्रै हेरौँ। हामी प्रोसेसहरू सबै अर्को भिडियोमा हेर्छौँ। आइओपीको रिजल्ट के होला त, diurnal variation of the IOP। अब बिहान हामीले अब पहिलाको भिडियोमै भनिसक्यो, बिहान कर्टिकोस्टेरोइडको लेभल हाई हुन्छ, जति बेलुका भयो त्यति त्यति लो हुँदै हुँदै जान्छ हाम्रो शरीरको हर्मोन कर्टिकोस्टेरोइड, अब कर्टिसोल भनौँ। अब डायर्नल भेरिएसन अफ आइओपी, अब बिहान 24 our observation गर्ने, अब राति पनि 24 our observation हेर्ने, 15-15 मिनटको अवधिमा हेरिरहने आइओपी। अब diurnal variation of IOP greater than 5 mm भयो भने सस्पिसियस मात्र हुन्छ भने ग्रेटर देन 8 mmHg भयो भने चाहिँ त्यो चाहिँ कन्फर्मै हुन्छ ग्लोकोमा हो भनेर। अनि पछि केस ल्याटर केसमा चाहिँ 35 to 45 mmHgको रेन्जमा हुन्छ। नर्मल कति हो त, 10 to 21 mmHg हुनुपर्ने ठाउँमा 35 to 45 mmHg भइरहन्छ। 24 our monitoring गर्नु पऱ्यो। Diurnal variation greater than 5 mmHg हुन्छ अथवा ग्रेटर देन 8 mmHg भयो भने चाहिँ कन्फर्मै हुन्छ। गोनियोस्कोपी हेर्नु पऱ्यो। गोनियोस्कोपीमा हामीले फुल्ली ओपन देखिन्छ, फुल्ली ओपन देखिन्छौँ, नर्मल देख्छौँ। यदि क्लोज भएको भए त एङ्गल क्लोजर ग्लोकोमा भनिहाल्थ्यो। हामी गोनियोस्कोपीको प्रोसेस के अरे प्रोसेस वाइज हेर्छौँ। यो चाहिँ रिजल्ट मात्रै हेरेको के देखिन्छ, ओपन देखिन्छ भनेर। अब हामी यो हेरेपछि अब स्लिट ल्याम्प बायोमाइक्रोस्कोपीमा जान्छौँ। बायोमाइक्रोस्कोपीमा हेर्दाखेरि अब एन्टेरियर सेगमेन्ट हेर्छौँ, नर्मल देखिन्छ, तर ल्याटरल स्टेजमा चाहिँ कर्निया हेजी देखिन्छ, प्युपिलरी रियाक्सन स्लगिस देखिन्छ। अब सिसिटी भनेको सेन्ट्रल कर्नियल थिकनेस लो देखिन्छ। अब अप्टिक डिस्कमा के हो, हामी रिजल्ट मात्रै हेर्छौँ। यो भनेको के हो भनेर चाहिँ हामी फन्डोस्कोपीको प्रोसेस कसरी गर्छ र त्यहाँ के देखिन्छ भनेर हेर्छौँ। यसमा चाहिँ एक्जाममा लेख्नु पर्दाखेरि के देखिन्छ भनेर मात्रै हेर्छौँ। अर्ली ग्लोकोमाटस चेन्ज र एडभान्स ग्लोकोमाटस चेन्ज। अर्ली ग्लोकोमाटस चेन्जमा के हेर्छौँ त, यहाँ कप बनाएको छ भनेपछि हामी कपको कुरा गर्छौँ। कपमा भलल्ल पानी हालेको छ भने चाहिँ भिएएल भल के देखिन्छ, भर्टिकल ओभल कप देखिन्छ। सुरुमा चाहिँ अर्ली ग्लोकोमाटस चेन्जमा चाहिँ भीबाट vertical oval change, vertical oval cup, कपको कुरा गरेका छौँ। एबाट असिमेट्रिकल कप, दुईवटा आँखामा हेर्दाखेरि ग्रेटर देन 0.2 डायमिटरको डिफ्रेन्स हुनुपर्छ, असिमेट्री अफ the cup. अनि लार्ज कप देखिन पनि सक्छ, ग्रेटर देन 0.4 कपको साइजको देखिन्छ। अब एडभान्स ग्लोकोमा यहाँ चाहिँ लार्ज कप देखाएको थियो, यहाँ चाहिँ झन् मार्क कपिङ देखिन्छ, 0.7 to 0.9 देखिन्छ। यहाँ चाहिँ जम्मा 0.4 देखाएको थियो, 0.4भन्दा कम भयो भने त नर्मलै हुन्छ। यहाँनिर एबाट 0.4 देखिन्छ भने यहाँ चाहिँ mark cupping 0.7 to 0.9। अब योलाई सम्झिने कसरी, पहिला सुरु एडभान्स ग्लोकोमा पहिला सुरु सबै हेरौँ अनि सम्झिने कसरी हेरौँ होला। थिनिङ अफ न्युरोरेटिनल रिम भनेर भनिन्छ। हामीले के देखिन्छ, अप्टिक डिस्क देखिन्छ, अप्टिक डिस्कको बिचमा अप्टिक कप देखिन्छ, अप्टिक कप र अप्टिक डिस्क, अप्टिक कपको बाहिरको मार्जिनमा न्युरोरेटिनल रिम भन्छ, त्यो चाहिँ थिन हुँदै जान्छ। हामी फन्डोस्कोपीको भिडियो फोटोमा हेर्छौँ पनि यो के हो भनेर। बायोनेटिङ साइन देखिन्छ। बायोनेटिङ साइन भनेको नेजलाइजेसन अफ the vessels देखिन्छ। नर्मली बिचबाट पास हुनुपर्ने भेसल चाहिँ नेजल साइडबाट पास हुन्छ, त्यसलाई बायोनेटिङ साइन भन्छ। Pulsation of the retinal artery at disc margin भन्छ। यो चाहिँ प्याथोग्नोमिक, पीबाट प्याथोग्नोमिक, पीबाट पल्सेसन। के हो त, what is pathognomonic of advance glaucoma change भन्दा pulsation of retinal artery at disc margin. अर्को चाहिँ ल्यामेलर डट साइन देखिन्छ। अब हामी कसरी सम्झ्यौँ नि भनेर हेऱ्यौँ। यसमा कप बनाएको छ, कपकै कुरा गऱ्यो हामीले के भने यसमा मार्क कपिङ हुन्छ भने 0.71 to 0.9। त्यसपछि हामीले यहाँ के भनेको छ भने यो कपमा के हालेको छ, ट्युबर बियरमा पानी हालेको छ। यो ट्युबर बियर हो, त्यसको माथि यो देखाएको पानी हालेको छ। यो चाहिँ केमा, ल्यामेलामा एरेन्ज भएको छ। ल्यामेलामा एरेन्ज भएको। कहाँ हाल्यो, कपमा हाल्यो। कपमा हाल्यो भनेको मार्क कपिङ देखिन्छ, हामीले अघि नै कुरा गरिसक्यौँ। ट्युबर बियर भनेको के हो त, ट्युबर भनेको थिनिङ अफ, टीबाट thinning of neuroretinal rim. Beer भनेको के हो, बायोनेटिङ साइन।
पानी भनेको के हो? Pulsation of the retinal artery. Lamella भनेको के हो? ल्यामेला डट साइन। यो भनेको के हो भन्दा चाहिँ हामी डिटेलमा हेर्छौँ। ल्यामेला डट साइन भनेको चाहिँ ल्यामिना क्रिब्रोसाको ओपनिङ भएको ठाउँमा त्यो ओपनिङ चाहिँ स्लिट सेप हुँदै जान्छ पछि, अनि त्यो चाहिँ भिजिबल हुन्छ, त्यसलाई ल्यामेला डट साइन भन्छ। अब पल्सेसन त हामीले देख्न मिलिहाल्छौँ। अब बियर भनेको बायोनेटिङ साइन भनेको हामी फोटोमा हेरौँला के हो भनेर भनिसक्यौँ अघि नै। अनि thinning of the neuroretinal rim हुन्छ, मार्क कपिङ हुन्छ भनेर भने। पेरिमेट्रीको हामी छुट्टै भिडियोमा हेरौँ न, जस पेरिमेट्रीमा भिजुअल फिल्ड डिफेक्ट हुन्छ भनेर सम्झिनु मिल्यो। हामीले के के हेऱ्यौँ? पेरिमेट्री, गोनियोस्कोपी हेऱ्यौँ, टोनोमेट्री हेऱ्यौँ। अब यो कसरी गर्छ भनेर चाहिँ छुट्टै भिडियोमा हेरौँ ल। Thank you. एकचोटि यो साइन स्लाइडबाट हेरौँ। Visual acuity normal except in advance glaucoma, anterior segment नर्मलै हुन्छ भने प्युपिल नर्मलै हुन्छ। टोनोमेट्री अब एबोभ 21 हुन्छ। Diurnal variation greater than 8 mmHg भयो भने हामीले ग्लोकोमा भनेर प्रुभ गर्छौँ भनिहाल्यौँ। हाम्रो प्रोभोकेटिभ टेस्ट अब इन्भेस्टिगेसनमा हेर्छौँ। अब पेरिमेट्री हेर्छौँ। इलिभेटेड इन्ट्राओकुलर प्रेसर यो टोनोमेट्रीमै हेरिन्छ। Normal diurnal fluctuation greater than up to 3 to 6 mmHg हो भने चाहिँ सस्पिसियस मात्र हुन्छ। ग्रेटर देन 8 mmHg भने चाहिँ यहाँ सस्पिसियस लेखेको छ, तर डायग्नोस्टिक भनेर चाहिँ किताबमा लेखेको छ। The most common diurnal pattern is an early morning peak. मर्निङमा चाहिँ किनभने कर्टिसल हर्मोन बढी भइरहेको हुन्छ, त्यही भएर बिहान चाहिँ इन्ट्राओकुलर प्रेसर बढी हुन्छ। अप्टिक डिस्क एक्जामिनेसनमा हामीले कुरा गरिसक्यौँ। भर्टिकल ओभल डिस्क देखिन्छ। यहाँ चाहिँ अर्ली र एडभान्स भन्ने छैन, यहाँ चाहिँ समरी जस्तो दिएको छ। Vertical oval cup, baring of circumlinear blood vessels, bayoneting sign भनेर लेखाएको छ। असिमेट्रिकल हुन्छ 0.2 भन्दा बढी दुईवटा आँखामा भनेर। नेजल डिस्प्लेसमेन्ट अफ भेसल भनेकै बायोनेटिङ साइन हो। Loss of neuroretinal rim, lamina dot sign, disc हेमोरेजहरू देखिन्छ। यसमा बायोनेटिङ साइन देखाएको छ। यहाँ बिचबाट भेसल्स पास हुनुपर्ने ठाउँमा, यहाँ बिचबाट यसरी पास हुनुपर्ने ठाउँमा नेजलाइजेसन अफ the vessel भएको छ, त्यसलाई बायोनेटिङ साइन भन्नु भन्छ। अनि त्यसपछि ब्रेकडाउन अफ the यो भेसल्स ब्रेकडाउन भएको हो कि यस्तो देखिन्छ, त्यसलाई नै बायोनेटिङ साइन भनेर भन्छ। अनि circumlinear vessel, baring of the circumlinear vessels देखाएको छ यो। अनि यता आर्टेरियल एटेन्युएसन देखाएको छ। हामी पेरिमेट्री र भिजुअल फिल्ड डिफेक्टको चाहिँ छुट्टै भिडियोमा कुरा गर्छौँ। Thank you.